ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुका। यो भगवानको कल्पवृक्षको जुन फल छ त्यो फलको सरहको भागवत बारम्बार पिउनुस्। सत्य स्वर्गे च कैलासे वैकुण्ठे नास्तेयं रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चति कर्हिचित्। हे सद्भाग्यहरू, जबसम्म हामी मोक्ष भएर जाँदैनौँ तबसम्म पिरहनुहोस् यो भागवत रूपी कथा, जो स्वर्गमा पनि पाइँदैन, वैकुण्ठमा पनि पाइँदैन, शिवको कैलाशमा पनि पाइँदैन र सत्यलोक ब्रह्माजीको लोकमा पनि पाइँदैन। यो केवल कहाँ पाइन्छ त? यही मर्त्यलोकमा पाइन्छ। र यही मर्त्यलोककै मान्छेहरू चाहिँ अत्यन्त दुखित पनि भइरहेको हुनाले यो लोकमा यो अत्यन्त सुगम कल्याणकारी भागवतको महत्त्वको वर्णन गरिएको पुस्तक जुन ग्रन्थ छ भागवत, त्यो पनि प्राप्त छ, जुन भगवान साक्षात् भगवानको प्रत्यक्ष मूर्ति भनेर मानिन्छ। त्यसको श्रवण गर्नुहोस् बारम्बार। र आज हामी छैटौँ स्कन्ध जुन महात्म्य चलिरहेको छ त्यसको आज हामी तेस्रो दिनको उसमा छौँ, तेस्रो दिनको अर्थमा छौँ। महात्म्यको दोस्रो दिनको अर्थ सकिसक्यो। यहाँ के भइरहेको छ त भन्दा कुमारजीहरूले नारदजीलाई कर्ता राखेर भागवत वाचन गर्नुभयो र त्यो ज्ञान वैराग्य, ज्ञान भक्ति वैराग्य यी सम्पूर्ण त्यहाँ आइपुग्नुभयो। नाच्दै नाच्दै त्यहाँ आएपछि भगवानको गुणानुवाद भयो, हृदयमा भक्तहरूको हृदयमा वास पाउनुभयो। कुमारहरूको आज्ञाले भक्ति माताले जब भगवान हृदयमा बस्नुभयो त्यसपछि त भगवान तुरुन्तै लक्ष्मी के अरे भक्ति माता जब हृदयमा बसेपछि त भगवान आइहाल्नुभयो। त्यो त हामीले पाँचौँमै पढ्यौँ। यहाँ चाहिँ छैटौँमा चाहिँ विधि, खास गरेर विधिको कुरा थियो। भागवत कसरी वाचन गर्ने भन्ने विधिहरू सम्पूर्ण बताउँदै गर्दा यहाँ फेरि भगवान आइपुग्नुभयो। त्यहाँ बताउँदै बताउँदै भगवानलाई नरिवल लिएर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्दै यहाँ जब चढाउनु भएको थियो, संसारे सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामोद्धर भवार्णवात् भन्दै श्रीमद्भागवता भागवता खोयं प्रत्यक्षे कृष्ण एव हि स्वीकृतोऽसि मया स्वीकृतोऽसि मदीयोऽयं स्वीकृतोऽसि मया नाथ मुक्तार्थं भवसागरे। हे भगवान, मैले हजुरलाई अर्पण गरेको नरिवल लिइदिनुहोस्, जसले गर्दा मलाई यो भवसागरबाट पार तारिदिनुहोस् भन्दै यस्तो स्तुति गरेर भगवानलाई नरिवल चढाएपछि भगवान त्यहाँ आइसक्नु भएको छ। भगवान आउनुभएको छ, भगवानका पार्षदहरू आउनुभएको छ। अर्जुनजी, उद्धवजी, प्रहलादजी सम्पूर्ण आफ्नो जे जेमा दखल छ त्यही त्यही बाजा बजनियाहरू बजाउँदै बजाउँदै त्यहाँ कीर्तन भएको छ। त्यसै बेलामा 16 वर्षका, जहिले पनि 16 वर्षदेखि नै व्यासपुत्र पनि त्यहाँ आइपुग्नु भएको छ, जो शुकदेव स्वामी हुनुहुन्छ। आइपुग्नुभयो। व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा, चन्द्रमा जस्तै महान ज्ञानी हेर्दा त्यस्तै सुन्दर कथा बसाने निज लाभपूर्ण प्रेम्णा पठन भागवतम शनै शनै। बिस्तारै बिस्तारै भागवतका श्लोकहरूलाई गान गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो शुकदेव स्वामी। द्वेष्टा सदस्यः परमोरु तेजसं सद्यः समुत्थाय दुदुर्महासनं प्रीत्याः सुरर्षिस्तमपूजयत् सुखं स्थितो वधसं शृणोतामलां गिरिं। त्यहाँ भगवान नारदजीले त्यहाँ भगवान शुकदेव सबै भगवानकै अंश स्वरूप हुनुहुन्छ। शुकदेवजीको पूजा अर्चना गर्नुभयो, सबै ऋषिहरूले दर्शन गर्नुभयो, अत्यन्त आनन्दित भए त्यहाँ सबैजना। श्री शुकोवाच, शुकजी भन्नुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुका भन्नुहुन्छ। पिउनुहोस् हे रसिकजनहरू भागवतको कथा, जुन कल्पवृक्षको गलितम फलम हो। यो कल्पवृक्ष होइन, त्यसको गलेको फल हो जुन चाहिँ रस चाप्पै चुहुन तयार भएर बसेको छ। न त्यसको कुनै छाली छ, न कुनै भित्र दानो छ, केवल रसै रसले भरिएको छ। त्यसलाई कहाँबाट पिउनुहोस् त? कानबाट, कानपुट, कर्णपुटबाट पिउनुहोस्। त्योबाट नचुइने गरी पिउनुहोस्, कतै नचुहाउनुहोस् त्यसलाई। यो भित्रबाट प्रफुटित भएर अरूलाई यदि वाचन गर्नु पर्यो भने बोल्न आओस्, तर कानबाट यसरी पिउनुहोस्। कानबाट पिएको पनि तीन थरीका हुन्छन् रे क्या। यसरी जसरी पियो त्यसरी सर्लक्कै जाने हुन्छन् रे। एक थरी पिएको कुरा फुत्त उकालिहाल्ने तुरुन्तै, र अर्को थरी सर्लक्क भित्र राख्ने जम्मा पारेर त्यसरी राख्ने र आवश्यक भएको बेलामा मात्रै दिने, त्यस्ता त्यस्ता तीन थरीका हुन्छन् भनिन्छ मूर्तिहरू। र त्यो पिएर त्यसलाई मनन गरेर मथन गरेर फेरि अरूमा वाचन गर्ने त्यस्तो कला भएको चाहिँ उत्तम हुन्छ। र यहाँ बारम्बार पिउनु सुख कथा, जसले चाहिँ अमृत तुल्य छ यो। र पिबत भागवतम रस आलयम, जबसम्म हाम्रो आलय हुँदैन, अन्तिम हुँदैन, तबसम्म पिरहनुहोस्। हे भुवि भावुका, हे यो संसारका भावुक जनहरू, यसरी पिउनुहोस् कथा भनेर भनिरहनु भएको छ शुकदेवजीले। त्यसपछि के भन्छ? धर्म प्रोजित कैतवोत्र परमो निर्मसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो ऋद्धवरुद्धतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात् भन्नुहुन्छ। के भन्नुहुन्छ त? धर्म प्रोजित कैतवोत्र परमो। धर्म पनि विभिन्न प्रकारका हुँदा रहेछन्। हामी जुन लौकिक धर्म हाम्रो शास्त्रहरूले भनेका कुराहरू हामी पालन गर्दै गर्दा त्यो लौकिक धर्म हो। र पारलौकिक धर्म भनेको त्यो हो जो चाहिँ कुनै काम्य कर्म हुँदैन, त्यहाँ केवल मोक्षको पनि त्यहाँ चाहना हुँदैन त्यो पारलौकिक धर्ममा। त्यस्तो पारलौकिक धर्ममा कुनै कुण्ठा हुँदैन, कुण्ठा रहितको त्यो पारलौकिक धर्म चाहिँ पालन गर्नुहोस्। धर्म निर्मत्सराणाम सताम, यो मत्सर रहित भएका सन्तहरूले मात्रै यो धर्मको पालन गर्दछन्। त्यो कस्ता सन्त त भन्दा निर्मत्सराणाम सताम, मच्छर नभएको, मत्सर नभएको। मच्छर भनेको यो लाग्ने मच्छर होइन, भित्र हाम्रो मत्सर भनेको के हो भन्दा अरूको रिस द्वेष गर्ने क्या। फलानुको यति उन्नति भयो, प्रगति भयो भन्दा भित्र जल्ने, भित्र भतभत बोल्ने, अनि उसको चाहिँ यति हानि भएछ अरे भन्दा खुसी हुने, ठिक्क पऱ्यो त्यो त्यस्तै थियो, मान्छे नै त्यस्तै थियो, बदमास थियो, यस्ता क्या जेसुकै होस् न त्यो बदमासै होस् न, यो उसको समाजको लागि त्यो घृणै होस्, तर पनि त्यसको उन्नतिमा रमाउनु चाहिँ निर्मत्सराणाम हो। त्यसको चाहिँ मत्सर मरेको हुन्छ, ईर्ष्या हुँदैन। र जसको आफ्नै आफन्त भए पनि त्यसको उन्नति प्रगति देख्दा जल्छ भित्र, बाहिरबाट प्रकटै नगरे पनि उसको भित्रभित्रै जल्छ भने त्यो चाहिँ मत्सर सहितको हो, ईर्ष्या हुन्छ उमा, त्यसैले उसलाई जलाउँछ, त्यो नै उसको शत्रु हो। वास्तवमा हामीभित्र नै छ हाम्रो शत्रु, बाहिर कोही पनि शत्रु छैन। हामी भित्रको शत्रुलाई हामीले यदि जित्न सक्यौँ भने हामी बाहिर त सबैको मित्र हुन्छौँ।
त्यसैले यी मत्सर रहित भएका सतामहरू वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम, यो वस्तुको जुन तत्त्व छ त्यसलाई जानेर चाहिँ यसको सेवन गर, बारम्बार गर। यसले के गर्छ त भन्दा हामी भित्रका तिनै प्रकारका तापहरूलाई नाश गरिदिन्छ र हाम्रो सर्वकल्याण गर्दछ, सबैतिरबाट कल्याण हुन्छ हाम्रो। अनि यस्तो सद्य हृदय वरुद्धस्तेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, यसरी स्मरण गर्ने बित्तिकै, जब भागवत म सुन्छु भनेर स्मरण गर्ने बित्तिकै भगवान तुरुन्तै आएर अवरुद्ध हुनुहुन्छ अरे हाम्रो हृदयमा। अवरुद्ध हुनुहुन्छ भन्दा आफ्नो इच्छाले त्यहाँबाट निस्केर जान सक्नुहुन्न भगवानले, जबसम्म हामीले यो गेट खोलिदिँदैनौँ। एउटा ठुलो प्राङ्गणमा एउटा भागवत भइरहेको छ, त्यहाँ त्यो घरधनीले, त्यो कर्ताले गएर ताल चलाइदिए भने त्यहाँका ती श्रोताहरू आफ्नो इच्छाले निस्केर त्यहाँबाट हिँड्न सक्नुहुन्छ र? सक्नुहुन्न, उहाँहरू त्यहाँ बन्दी हुनुभयो। हो, त्यस्तै भगवानले पनि हामीले यदि भगवान भागवत सुन्यौँ भने, भागवत सुन्ने इच्छा मात्र गऱ्यौँ भने पनि भगवान तुरुन्तै आएर हाम्रो हृदयमा जसरी त्यो घर मालिकले गेट लगाइदिएर त्यहाँ श्रोताहरू बन्दी हुनुभयो, त्यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय बन्दी हुनुभयो, त्यस्तै गरी हाम्रो हृदयमा पनि भगवान बन्दी हुनुहुन्छ। र त्यो भगवान बन्दी बनाउनु भनेको त हृदय खुसी हुनु हो नि त, आनन्द प्राप्त हुनु हो नि त। जो आनन्द घन नै भगवान हुनुहुन्छ भने सच्चिदानन्द घन, त्यस्ता आनन्द घन बुद्धि पनि त्यही, आनन्द पनि त्यही, सत्य पनि त्यही, सम्पूर्णलाई हामीले हृदयमा राख्न सक्यौँ भने त हामी तिनै प्रकारको तापबाट, आदि भौतिक, आदि दैविक र आदि आध्यात्मिक तापबाट हामी मुक्त हुन्छौँ। हामीलाई कुनै कुराको न ईर्ष्या हुन्छ, न इच्छा हुन्छ, न कुनै चिन्ता हुन्छ, आनन्दै आनन्द। न कुनै काम गर्नुपर्छ भनेर मन पोल्नेछ, सबै आनन्दै आनन्द प्राप्त हुन्छ। त्यसैले यस्तो उत्तम मङ्गलकारी ग्रन्थ पाउँदा पाउँदै त्यो नसुनेर अरू के सुन्ने हो र? त्यो कसले बनाउनु भएको त भन्दा व्यासजीले। व्यासजीले बनाउनु भएको श्रीमद्भागवत त्यसरी सुन्नुहोस्, बारम्बार सुन्नुहोस् भन्नुहुन्छ। तत्श्रृण्वन् पठन विपठन विपठन विचारण परो भक्त्या विमोचे नर। यो पढेर विपठन गरेर फेरि पनि पढेर अथवा अरूलाई सुनाएर र भक्तहरू के हुन्छन् त भन्दा यो संसार सागरबाट तर्दछन्। त्यसैले यो भागवत बारम्बार सुन्नुहोस्। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित् भन्नुहुन्छ। स्वर्गमा पाइन्न, कैलाशमा पाइन्न, वैकुण्ठमा पनि यो रस पाइन्न, भागवत रूपी रस। नास्तेयं रसः अतः पिबन्तु, अथ पिउ पिउ आदेश दिनुभएको छ, पिउ पिउ भनेर पिउ हे सद्भाग्यहरू जो यहाँ आफ्नो भाग्यले गर्दा पृथ्वी लोकमा आएर जन्मिनु भएको छ, त्यसमा पनि यो भारतवर्षमा जहाँ भगवानको चर्चा हुन्छ, हिन्दू धर्म सनातन हिन्दू धर्मको पालन हुन्छ, हिन्दू धर्म भनेकै सनातन हिन्दू धर्म जुन परापूर्वकालदेखि चलिआएको श्रीकृष्ण रामचन्द्र भगवान आदि विभिन्न अवतारहरूको चाहिँ यहाँ महिमाको गान हुन्छ। यही भागवत रूपी गङ्गा बहन्छिन् र यही भूमिमा जन्मिएका हे भाग्यवन्तहरू, हजुरहरू यो पिउनुहोस्, बारम्बार पिउनुहोस्। सुत उवाच, सुतजी के भन्नुहुन्छ त त्यसपछि, एवं ब्रह्माणे सति बादरायणो मध्ये सभायां हरिरा विरासित। यसरी जब बादरायण भनेको सुतजी, शुकजीले यसरी भगवानको रसलाई बारम्बार पिउनुहोस् भनेर भन्दै गर्दाखेरि प्रहलाद बल्युद्धव फाल्गुनादिभिर वृतः सुरर्षिस्तम पूजयश्च तान्। भगवान वेदव्यासका सुपुत्र शुकदेवजीको यो कुरा सुनेपछि त्यहाँ सम्पूर्ण भक्तहरूले घेरिनु भएका भगवान त्यहाँ प्रकट हुनुभयो चारैतिरबाट। उद्धवजी, अर्जुनजी, त्यस्तै प्रहलादजी, बलि, उद्धव, अर्जुन आदि सबै त्यहाँ हुनुहुन्थ्यो। वरिपरि त्यहीँ हरि प्रकट हुनुभयो। हेर्नु त कति शक्ति छ भागवतमा।
हरि प्रकट हुनुभयो। त्यस आनन्दमय अवसरमा नारदजीले भगवान हरिको, उहाँका पार्षदहरूको र भक्तहरूको पनि पूजा गर्नुभयो। कर्ताको कर्तव्य हुन्छ भागवतमा जो जो पाल्नुहुन्छ सबैको सेवा पूजा आसन दिने, त्यहाँ सेवा सत्कार गर्ने। र आज साक्षात् भगवान प्रकट हुनुभएको छ। नारदजीले यहाँ सेवा गर्नुभयो र भगवान हरिलाई आमोदका साथ उच्च आसनमा विराजमान गराएर सम्पूर्ण षोडशोपचारले पूजा गर्न लाग्नुभयो। दृष्ट्वा प्रसन्न महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा भवो भवन्य कमलासनस्तु कमलासनस्तु तत्रागमत् कीर्तन दर्शनाय। त्यहाँ भगवान मात्रै होइन, भवन भवन्या भगवान शिवशङ्कर पनि आउनुभयो भवानीका साथमा। त्यस्तै ब्रह्माजी आउनुभयो सरस्वतीका साथमा। र यहाँ लक्ष्मी त सधैँ भगवानको हृदयमा वास गर्नुहुन्छ र हरि श्रीकृष्ण त्यहाँ आउनुभयो। हरि आउनुभयो, सम्पूर्ण भक्तहरू आउनुभयो। त्यसपछि के भयो त? प्रहलादस्तालाधारी तरल गति तया चोद्धव कास्यम कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशल तथा तया रागकर्तार्जुनो भूत इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा। यत्राग्रे भगवतः सरसरसचनया व्यासपुत्रो बभूव। यसरी सबैले आफूलाई आफ्नो केमा दक्षता थियो त्यो त्यो बाजा बजाउन लाग्नुभयो। प्रहलाद तालधारी, प्रहलादजीले ताल दिनुभयो, उहाँ सङ्गीतमा प्रेमी, ताल दिनुभयो। तरल गतितया चोद्धव काश्यमधारी, काश्य बताउनु उद्धवजीले मजुरा बजाउन लाग्नुभयो भने गायन कुशल देवर्षि नारदजीले वीणा बजाउनुभयो। त्यस्तै झङ्कृत हुँदै यहाँ बाजा बजानाहरू अत्यन्त हुन लाग्यो। रागकर्ता जो अर्जुनजी हुनुहुन्थ्यो उहाँले राग दिनुभयो, झङ्कार पैदा गर्नुभयो। अर्जुनजी रागमा अत्यन्त मृदङ्ग बादल मादल बजाउनुभयो। कसले त भन्दा देवराज इन्द्रले। त्यहाँ सबैले आफ्नो तालले त्यहाँ भजन कीर्तन हुन थाल्यो भगवानलाई बिचमा राखेर। सनक सनन्दन आदि कुमारहरूले राम्ररी जय जयकार मनाउन लाग्नुभयो भगवानको। बोलो श्री कृष्णचन्द्र भगवान की जय, श्री चन्द्र श्री हरि की जय, श्री शिव शिव जय, शिव शङ्कर भोले बाबा की जय, उमा महेश्वर भगवान की जय, ब्रह्माजी की जय, सरस्वती की जय। सम्पूर्णको जय जयकार भयो आज यहाँ। र भक्तिले यहाँ सबै विह्वल हुनुभयो भगवानलाई बिचमा राखेर भजन गर्दा गर्दै। त्यस पवित्र कीर्तनमय समयमा अत्यन्त तेजस्वी बनेका भक्ति, ज्ञान र वैराग्य नट झैँ नाच्न लागे। तिनटै त्यहाँ नृत्य गर्न लागे। तिनीहरूको अलौकिक कीर्तन नृत्य सुनेर भगवान हरि प्रमोदित हुनुभयो, अत्यन्त खुसी हुनुभयो भगवान। भन्छ नर्त ननर्त मध्यके त्रिकमेव तत्र भक्त्यादिकानां नटव सुतेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष्य हरि प्रसन्नोपि वचो ब्रवीत् तत्। भगवानले अत्यन्त खुसी भएर भन्न लाग्नुभयो, मत्तो वरं भाववृत्ताद वृणुध्वं वृतः कथा कीर्तनतोऽस्मि साम्प्रतं श्रुत्वेति तद्वाक्यमतिः प्रसन्ना प्रेमाद्रति चित्ता हरिमुच्चिरेते। भगवानले त्यस पवित्र कीर्तनमय स्थानमा भन्न अत्यन्त खुसी भएर अलौकिक कीर्तन सुनेर वनमा भगवान हरि अत्यन्त खुसी भएर भन्नुहुन्छ, कीर्तनबाट तिमीहरू भावभक्तिबाट वशीभूत भएका, वशीभूत बनायौ मलाई।
तिमीहरूको भक्ति र भावबाट म वशीभूत भएँ, तिमीहरूकै वशमा परेँ म। अब हे श्रोताहरू, अहिले तिमीहरूद्वारा गरिएको कथाको कीर्तनबाट प्रसन्न भएको छु, तिमीहरूको भाव भक्तिबाट म वशीभूत भएको छु। भगवान हरिले मबाट तिमीहरू के चाहन्छौ वर माग, म अहिले जे मागे पनि दिन तयार छु, त्यति खुसी भएको छु म भन्नुहुन्छ भगवान। भगवान हरिको यस्तो प्रेमपूर्वक वचन सुनेर अति प्रसन्न भएका र प्रेमले पागल जस्ता भएका भक्तहरू चाहिँ भक्ति ज्ञान र वैराग्यले एक स्वरले भगवानसँग प्रार्थना गर्दै भने, के भने त भगवानले, नगाहाथा सुच सर्वभक्तैर रविस्त्वया भाव्यमिति प्रयत्नात् मनोरथोऽयं परिपूरणीयस्तथेति चोक्तान्तरधीयताच्युत। भन्छन्, के भन्छन् त, भावी समयमा हुने सप्ताह यज्ञमा पनि यस्तै किसिमबाट हजुरले सम्पूर्ण जहाँ जहाँ भागवत हुन्छ त्यहाँ त्यहाँ आफ्नो पार्षदसहित पाल्नुहोला र त्यहाँ जसले यो भागवत लगाउँछ त्यसको मनोरथ पूर्ण गरिदिनु होला। हे प्रभु, आज हजुर जसरी पाल्नु भएको छ प्रत्येक घरको भागवतमा त्यसरी नै पाल्नुहोला। जहिले जहिले भागवत हुन्छ हे अच्युत भगवान, हजुरले त्यहाँ जे माग्दछन् तथास्तु भनेर वरदान दिनुहोला भन्नुभएपछि भगवानले ल तिमीहरूको चाहिँ तथास्तु भनेर यहाँ पनि वरदान दिनुभयो भगवानले। भगवान हुन्छ ततो नमत तच्चरणेषु नारद तथा सुखादीन पितापसांश्च अथ प्रहृष्टाः परिनष्टमोहा सर्वे ययुः पीतकथामृतास्ते। अनि यसरी के भयो त्यसपछि देवर्षि नारदले भगवानको पार्षदहरूका चरण कमलमा प्रणाम गर्नुभयो। भगवान र भगवानका पार्षदहरूको सम्पूर्ण गर्नुभयो। त्यसपछि भगवान भगवतामृत पान गरी मोह नष्ट भएका र अत्यन्त प्रसन्न भएका सबै श्रोताहरू आफ्नो ठाउँमा गए। भगवान पनि त्यहाँबाट बिदा हुनुभयो र श्रोताहरू पनि बिदा भए। भक्ति सुताभ्याम सहरक्षिता सा शास्त्रे स्वकीयेपि तदा सुखेन अतो हरिर्भागवत सेवनात् चित्तं समायाति हि वैष्णवानां। सबैको चित्त चाहिँ समाहित भयो। वास्तविक सत्यको तत्त्व कुरा, सत्य कुरा के हो त्यही नै ज्ञान भयो सबैलाई। बाहिरी यो संसारको मायाजालबाट सबै मुक्त हुनुभयो र त्यसरी आफ्नो दारिद्र्य दुःख ज्वर दाहितानां माया पिशाची परिमर्जितानां संसार सिन्धु परिपातितानां क्षेमाय वै भागवतं प्रग्रजन्ति। यहाँ भन्नुहुन्छ त्यस अवसरमा महामुनि शुकदेव स्वामीले भक्ति र उनका छोरा ज्ञान वैराग्यलाई आफ्नो भागवत शास्त्रमा राम्ररी सुरक्षित गर्नुभयो। अब जहाँ भागवत हुन्छ त्यहाँ भक्ति र ज्ञान वैराग्य तुरुन्तै प्रकट हुनुहुन्छ। त्यसैले त अहिले कतै भागवत लाग्यो भने सप्ताहरूपी भागवतबाट त्यहाँबाट हामीहरू जब श्रवण गरेर त्यहाँबाट निस्किन्छौँ त्यो बेला हामी सत्य स्वरूप हुन्छौँ, साक्षात् सबै वैरागीपना आउँछ त्यहाँ। ए यो संसार केही होइन रहेछ, सम्पूर्ण भगवतमय रहेछ, भगवानको कृपा रहेछ। यदि भगवान कृपा भयो भने सबै थोक हुन्छ, होइन भने हुँदैन। हामी कर्ता होइन रहेछौँ, हामी चाहिँ केवल निमित्त रहेछौँ, हामी कर्मको भोग गर्न मात्रै आएका रहेछौँ भनेर यो सम्पूर्ण कुराको ज्ञान हुन्छ र वैरागीपना आउँछ, ज्ञान त्यहीँ उब्जिन्छ। तब जब भागवतबाट बाहिर निस्किएर फेरि यो संसारमा घुलमिल भयो भने फेरि हामीलाई उही संसारिक मायाजालले फिजाउँछ। त्यसरी भक्ति र ज्ञान वैराग्यलाई चाहिँ भागवतमा शुकदेवजीले चाहिँ यहाँ बन्दी बनाउनु भएछ, त्यहीँ राख्नु भएछ, वासस्थानै त्यहीँ छ। त्यसैले यो भागवत सुनेपछि हामीलाई त्यस्तो भान हुन्छ। दारिद्र्य दुःख दारिन निर्धनको दुःख रूपी ज्वरले जलेका, माया रूपले भतभत पोलेका, अनेक यो संसारिक तापले पिरोलिएका सम्पूर्ण भक्तहरू आकण्ठ डुबेका मानिसहरूको पनि परम श्रेयकर भागवत सबैले श्रवण गर्नुपर्दछ।
सोनकजी भन्न लाग्नुभयो, सुके नोक्तम तदा गिराज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्राह्मये छिन्दिमे संशय तिरम। यो कथा कहिले कहिले कहाँ कहाँ भयो त, यो मलाई संशय लाग्यो, कसले पहिले गर्यो, त्यसपछि कसले गर्यो, कहिले कहिले गर्नुभयो, त्यो सम्पूर्ण विस्तार होस् भनेर सुतजीसँग चाहिँ यहाँ प्रश्न गर्न लाग्नुभयो। र सुतजी भन्नुहुन्छ, आकृष्ट निर्गमात त्रिंशद वर्षाधिग कगते कलौ नवमितो नवस्य च कथारम्भ सुको करोत्। भगवान श्रीकृष्णको जब धराधामबाट आफ्नो लोक गमन भयो, वैकुण्ठ धाम पाल्नुभयो, त्यसपछि कलियुगको 30 वर्ष बितेको थियो। त्यो बेलामा भगवान पाल्नु भएपछि कलिको प्रवेश त भइहाल्यो पृथ्वीमा। त्यसपछि जब 30 वर्ष बित्यो त्यहाँ चाहिँ सुकजीबाट उसले सुन्नुभयो कथा। परीक्षित राजाले गङ्गाको तटमा बसेर त्यहाँ सुन्नुभयो। त्यसपछि जब परीक्षित श्रवणान्ते च कलो वर्ष शतद्वये शुद्धे शुचो नभस्यां च धेनु जो कथयत् कथाम। त्यसपछि जब परीक्षित राजाले सुनेको, सुकजीले सुनाउनु भएको कथाको 200 वर्ष बित्यो रे। त्यसपछि 200 वर्ष जब बितेको थियो, त्यसपछि अषाढ मासको शुक्ल पक्षको नवमी तिथि बनाएर त्यहाँ गोकर्णजीले भागवत कथा गर्नुभयो। के गर्न त भन्दा त्यो धुन्धुकारीलाई तार्नको लागि। त्यो भयो। तस्मादपि कलौ प्राप्ते त्रिंश वर्षगते सति उचुरुचे सीते पक्षे नवस्यं ब्रह्मणा सुता। यो धेनुकले एक मासमा मात्रै होइन, यहाँ धेनुसुत भनेको गोकर्णजीले चाहिँ नवम्यम तिथो भने होइन, नवसिद्रवाति शुद्धे शुचौ वर्ष सुधा अषाढको शुक्ल पक्षमा, शुद्ध भनेको शुक्ल पक्ष, शुचौ भनेको अषाढमा गर्नुभयो। त्यसपछि तस्मादपि कलौ प्राप्ते त्रिंश वर्ष गते सति उचुरुर्जे सीते पक्षे नभस्यां ब्रह्मणा सुता। त्यसपछि भगवान कृष्णको वैकुण्ठ प्रस्थानपछि 30 वर्षभन्दा बढी कली जाँदा कार्तिक मासको शुक्ल पक्षको नवमीदेखि सनकादि कुमारहरूले नारदजीलाई भागवत कथा सुनाउनु भएको थियो। अब यहाँ 30 वर्ष पछि चाहिँ सुखदेवजीले पनि सुनाउनु भयो र त्यस्तै 30 वर्षै पछि रहेछ यो उसले पनि कुमारहरूले पनि भन्नुभएको। तस्मादपि कलौ प्राप्ते त्रिंशद वर्ष, 300 वर्ष, 30 वर्ष होइन, त्रिंशद वर्ष भनेको 300 वर्षपछि, यहाँ 30 वर्ष भनेर चाहिँ उ गरेको छ, तर त्रिंशत 30 वर्षपछि, 30 वर्षपछि भनिएको छ यहाँ पनि। त्रिंशद वर्ष सते गते सती उचुरुचे सीते पक्षे नभस्याम ब्रह्मणा सुता। त्यसपछि कुमारजी नारदजीलाई भागवत कथा सुनाउनु भयो, जुन चार कुमारहरूले शुक्ल पक्षको नवमी तिथि थियो कार्तिक मासको त्यो बेलामा। यसरी भएपछि अब भनेपछि पहिला यहाँ असार मासमा भयो कथा, त्यसपछि कार्तिकमा भएछ। त्यही भएर एउटै वर्ष हुँदाखेरि पनि अघि पछि चाहिँ भएछ। उचुरुचे यो भइसक्यो। अब इते तत्ते समाख्यातम यत्पृष्टोहं त्वया नग का कलौ भागवती वार्ता भवरोग विनाशिनी। यो भागवत रूपी जुन कथा वार्ता छ यो कलौमा कलीमा हुने, यो चाहिँ अब भवरोगलाई निवारण गर्ने खालको छ। हामी भवरोगबाट पिरलिरहेका छौँ। यो जुन भुवनमा जन्मिएपछि हुने रोगहरू, यो रोगलाई नाश गर्ने वाली छन् यी भागवती। इत्ते तत्ते समाख्यातम यत्पृष्टोहं त्वया नग कलो भागवती वार्ता भवरोग विनाशिनी।
भवरोगलाई विनाश गर्ने कृष्ण प्रियम सकल कल्मषनाशनं च भुङ्क्ते कहेतु मिह भक्ति विलासकारी सन्त कथानकमिदं पिबतादरेण लोकैः तीर्थ परिशीलन सेवया सेवया किम। भन्नुहुन्छ यस संसारमा कृष्ण भगवानको प्यारो सम्पूर्ण पाप राशिलाई नाश गर्ने खालको पार्ने, भक्तिलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, ज्ञान वैराग्यलाई चाहिँ उजागर गर्ने भागवत कथा आदरका साथ पिउनुहोस्। भागवत तीर्थमा नुहाएपछि अरू अलौकिक तीर्थहरूमा, यी लौकिक तीर्थहरूमा गरिने तीर्थयात्रा पनि आवश्यक छैन। यदि हामीले भागवत रूपी गङ्गामा स्नान गऱ्यौँ भने त्यो गयामा बहेकी गङ्गामा जानु आवश्यकै छैन। बाहिरको मैलो पखाल्ने, त्यो सन्तहरूको दर्शन गर्ने, सन्तहरूको वचनामृत पान गर्ने काम किन गरिन्छ त भन्दा त्यो केवल केवल भक्ति जगाउनका लागि, यिनै भागवत रूपी गङ्गामा नुहाउने को लागि तयार हुने वातावरण बनाउनको लागि जाने हो। यदि हामी भागवत रूपी गङ्गामा दैनिक नुहाउँछौँ भने तीर्थ जानुको पनि कुनै काम छैन। यहाँ त्यही भागवतमा नि त्यही भन्नुभयो त भगवानले, किं स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमकिल तस्य कर्णमूले परिहर भगवत कथा सुमतान् प्रभुरहं मन्ये नृणां न वैष्णवानां। पाशहस्त ती यमराजजीले पनि के भन्नुहुन्छ त आफ्नो सिपाहीहरूलाई, आफ्नो दूतहरूलाई, हेर ती भगवानका भक्त जसले चाहिँ भागवत धर्मको पालन गरेका छन्, पढेका छन्, श्रवण गरेका छन्, त्यस्ताको नजिक नजानु है, वैष्णवको नजिकै नजानु है, तिमीहरू छाडिदिनु तिनीहरूलाई, तुरुन्तै टाढैबाट यसो हेरेर भाग्नु, नजिक पनि नजानु भन्नुहुन्छ अरे त्यो दण्डधारी यमराजले पनि। भने कति महत्त्वको रहेछ त भागवत। असारे संसारे विषय विषसङ्गाकुलधिय क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित पथे परिचेसाचियत् श्रवणगतमुक्तोक्ति कथने। भन्नुहुन्छ यो असारे संसारे, यो संसारमा कुनै सार छैन। यहाँ के छ त संसारमा भन्दा विषय विषसङ्गाकुलधिय, यहाँ बुद्धिलाई चाहिँ नाश गर्ने त्यो विषय रूपी चाहिँ पोको छ। यहाँ विषय विषयको विषय रूपी जुन मन, चित्त, अहङ्कार यी आदि यी ती पाँचवटा इन्द्रियहरूका विषयहरूले हामीलाई चारै पाँचैतिर तानिरहेका हुन्छन्। एउटाले यो दे भन्छ, अर्कोले यो दे भन्छ, अर्कोले एकछिन मनलाई थिर राख्न दिँदैन। हो त्यस्तो विषयहरूको जुन कुण्ठा छ यहाँ बुद्धिलाई हानि गर्ने यो यस्तोलाई चाहिँ क्षमार्थम क्षेमार्थम पिबत सुखगाथा तुलसुधाम। यो अमृतमय यो कथा एकछिन भए पनि सुन, एकछिन भए पनि सुनेर के हुन्छ त भन्दा कल्याण हुन्छ। क्षमार्थम, यसले कल्याण गर्दछ। किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित गथे, किन जान्छौ कुबाटोतिर, अन्य बाटोतिर किन जान्छौ, जबकि यो बाटो नै सुगम छ भने हामीले प्रमाणको रूपमा त देखिसकेका छौँ नि। परीक्षित यत् साक्षी श्रवणगत मुक्तुक्ति कथने, श्रवण गर्दा गर्दै भागवतको सप्ताह रूपी श्रवणबाट परीक्षित महाराजको उद्धार भएको कुरा हामीले सुनेका छौँ, देखेका छौँ। भने आज किन अर्को बाटो हिँड्ने त, हामी त्यही बाटो हिँडौँ र भागवत रूपी गङ्गामा स्नान गरौँ। क्षणार्थम क्षेमार्थम, एकछिन भए पनि गऱ्यो भने त्यसले चाहिँ हामीले सम्झ्यौँ भने मात्रै पनि, हामीले सङ्कल्प मात्रै गऱ्यौँ भने पनि भगवान् आएर हाम्रो हृदयमा बस्नुहुन्छ भन्ने त हामीले अगाडि श्लोक सुनिसक्यौँ त, होइन? धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो रिद्धवरुद्धतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। भगवानको कृति, भागवत रूपी कृति सुन्ने बित्तिकै भगवान आएर हृदयमा अवरुद्ध हुनुहुन्छ र हामीलाई तिनै प्रकारको तापबाट मुक्ति दिनुहुन्छ भने अरूमा किन जाने? जो चाहिँ भागवत सुनेर परीक्षित मुक्त हुनुभएको हामीलाई सुनिसकेका छौँ। रस प्रवाह संस्थेन श्री शुकेनेरिता कथा कण्ठे सम्बध्यते येन स वैकुण्ठ प्रभुर्भवेत्। परम ज्ञानी भगवान शुकदेवले हामीले भगवानको भक्ति रसको प्रवाहमा डुबुल्की मारिरहँदा यो भागवत कथा बताउनु भएको हो भनेर यहाँ सुतजीले भन्दै हुनुहुन्छ सनकादिक ऋषिहरूलाई। यो भागवत रूपी जुन गङ्गा छन् तिनमा चाहिँ हामीलाई शुकदेवजीले डुबुल्की माराउन दिनुभयो। यो गङ्गा रूपी एउटा समुद्र यहाँ तलाउ तयार पारिदिनु भयो जहाँ चाहिँ हामी डुबुल्की मारिरहेका थियौँ। त्यहीँ मैले पनि डुबुल्की मारेर यहाँ लिएर आएको हजुरहरूलाई सुनाइरहेको छु भन्दै हुनुहुन्छ। इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगमिदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब परसुख हेतोर् द्वादश स्कन्धसारम्। यसरी सकल शास्त्रलाई राम्ररी अध्ययन गरेर शास्त्रहरूको निचोड वा निष्कर्ष निकालेको यो वेदको सार हो। ज्यादै गोपनीय कथा मैले तपाईहरूलाई सुनाएँ भन्दै हुनुहुन्छ यहाँ सुतजी। शौनकादिक ऋषिहरूलाई संसार शुकदेवको सुखबाट प्रकाशित भगवत कथाभन्दा पवित्र र उज्जवल कथाहरू केही पनि छैन यो भवमा। यो संसार तार्ने कलीमा संसारलाई पार तार्ने केवल एकमात्र भक्ति श्रीमद्भागवत भक्ति रस पान गर्नुहोस्, यावत त्यो बेलासम्म गर्नुहोस् जबसम्म आलय हुँदैन। हे सोनकजीहरू भनेर यहाँ भन्दै हुनुहुन्छ। एताम यो नियततया शृणोति भक्त्या आश्चैनं कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यग विधिकरणात् फलं लभेते यथार्थ्यान्नः हि भुवने किमप्यसाध्यम भन्नुहुन्छ। यो संसारमा जसले भगवत कथा नियमपूर्वक श्रवण गर्दछ, पठन गर्दछ, अरूलाई सुनाउँछ, आफू पनि सुन्दछ, सुन्ने सुनाउने विधिको पालन गरेका हुनाले राम्रो फल प्राप्त गर्दछन्। वास्तवमा संसार भागवत कथाबाट नपाइने दुर्लभ कुराहरू केही पनि छैन। भागवत कथा श्रवणबाट नपाइने कुरा केही पनि छैन, सम्पूर्ण कुरा प्राप्त हुन्छ भनेर यहाँ सुतजीले सनकादिक ऋषिहरूलाई बताउनु भएको कुरा, भागवतको जुन श्रवण विधि छ कुमारहरूले नारदजीलाई बताउनु भएको कुरा, त्यही शुकजीले पहिला परीक्षित राजालाई बताउनु भएको कुरा, यी सम्पूर्ण कुराहरू मैले आज 3-4 दिन लगाएर हजुरहरूको सामु बताएँ, आफूले पनि श्रवण गरेँ। आजलाई राधे राधे।